महिला राष्ट्रिय टिम चाहिँ नि इन्डोनेसियामा जाँदैछ होइन, थ्री नेसन्स खेल्न, यसको तयारी चाहिँ कस्तो छ भाइ?
Welcome to Brand House Store, Nepal's #1 branded store.
अब मेन तयारी चाहिँ भन्दाखेरि हामी जुन अस्ति ट्राई नेसन कप खेल्नलाई शिलोङ गएको थियौँ हैन, प्रोभाब्ली त्यही टिम नै योपाल चाहिँ यो इन्डोनेसियामा चाहिँ ट्राई नेसन खेल्न जाँदैछ हैन। तयारी स्वरूप भने उता दुईटा म्याच तिनवटा म्याच खेल्यौँ हामीले। तिनवटा म्याच खेलिसकेपछि त्यहाँको चाहिँ अब इरान सँग हामी हार्यौँ। त्यस पछाडि इन्डियालाई चाहिँ हामीले सिक्किम र शिलोङ र सिक्किममा चाहिँ हामी जित्न सफल भयो हैन। त्यसको लगत्तै चाहिँ झापा गोल्ड कप थियो। झापा गोल्ड कप क्लब चाहिँ क्लबहरूको चाहिँ नकआउट टुर्नामेन्ट भएको कारणले गर्दाखेरि म्याच फिटनेस उनीहरू लगातार चाहिँ त्यहाँ खेलेर आएर चाहिँ हामीले जम्मा 8 दिनको प्रिपरेसन चाहिँ हामीले गर्न पायौँ होइन। त्यसले गर्दाखेरि म्याच फिटनेसमा प्रब्लम भएन। तर उता मैले चाहिँ एभ्री प्लेयरलाई चाहिँ सबैले चाहिँ एउटा पर्फर्मेन्स गर्ने चाहिँ मौका दिएको थिएँ होइन। हामी 23 स्क्वाडमा 22 जनाले चाहिँ त्यो मौका पाएको थियौँ। त्यो मौकामा चाहिँ उनीहरूले चाहिँ पर्फर्मेन्स एभरेजमा सबैले चाहिँ राम्रो गरेको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ त्यही टिमलाई नै अहिले चाहिँ कन्टिन्यू चाहिँ गर्दैछु।
दाइले टिम सम्हाल्नु भएको, महिला टिमको एज अ कोच सम्हाल्नु भएको धेरै भएको छैन, तर यसो दाइले टिम सम्हाले सँगसँगै यसो अलिकति रिजल्टहरू पनि राम्रो देखिन थालेको छ होइन।
हजुर हजुर
जस्तै अब हामीलाई त म भारत भनेपछि त जहिले पनि यसो त्यत्तिकै पनि गाह्रो हुन्थ्यो, यसपालि अब दुइटै खेलमा एकदम सहज रूपमा सबैजनाले खेले होइन।
हजुर हजुर
त्यहाँबाट अब सायद यो त तपाईँले टिम सम्हालेपछिको यो इन्डोनेसियामा हुन लाग्यो थ्री नेसन्स त एउटा ठुलो इभेन्ट हो, यसलाई चाहिँ तपाईँले एज अ कोच कसरी हेर्नु भएको छ होइन, अनि एज अ टिम चाहिँ कसरी हेर्नु भएको छ?
हजुर हजुर। अब यो यस्तो टुर्नामेन्टहरू चाहिँ धेरैभन्दा धेरै, चाहे मेन्स होस् चाहे वुमेन्स होस्, खेल्नुपर्छ भनेर मैले बारम्बार भनिरहेको कारण अब यो फिफा विन्डोमा चाहिँ जुन पार्टिसिपेन्टहरू चाहिँ भइरहेको छ अहिले वुमेन्स टिमहरू होइन, त्यसले गर्दाखेरि चाहिँ हाम्रो टार्गेट चाहिँ माथिको छ होइन। अब त्यही अनुसारले चाहिँ हामीले कम्पिटेटिभ टिमहरूसँग चाहिँ हामीले खेल्न पायौँ भने चाहिँ धेरै नै निखारिँदै जान्छ प्लेयरहरू होइन। तर त्यही अनुसारको फेसिलिटीहरू चाहिँ प्रोभाइड भयो भने चाहिँ हाम्रो यो टिमले चाहिँ जहाँसम्म लाग्छ मलाई राम्रो रिजल्ट चाहिँ दिन्छ जस्तो लाग्छ मलाई होइन। किन भन्दाखेरि हामीले एउटा लङ टर्म प्रिपेरेसन एउटा प्लान गरेर चाहिँ अबको साफ गेम, अब साफ च्याम्पियनसिपसम्म चाहिँ मलाई जुन दिएछ मलाई रेस्पोन्सिबिलिटी, मैले त्यो साफ च्याम्पियनसिपसम्म चाहिँ मैले पुरै प्लेयरहरूको चाहिँ सबै अब पर्फर्मेन्स, त्यसपछि नयाँ प्लेयरहरूको हेर्ने मौका पाउँछु होइन। त्यसले गर्दा चाहिँ अहिले चाहिँ फर्स्ट चाहिँ म जुन शिलोङ जाँदाखेरि चाहिँ ट्रायलको रूपमा चाहिँ गएको थिएँ, त्यहाँ चाहिँ एउटा बेस्ट रिजल्ट उनीहरूको एउटा हार्डवर्क, प्लेयरको हार्डवर्क मेहनतले गर्दाखेरि चाहिँ त्यो रिजल्ट पाएँ। त्यस पछाडि लगत्तै अब इन्डोनेसिया र चाइनिज ताइपेसँग खेल्दैछौँ। इन्डोनेसिया पनि अब यो रिसेन्टली तिनवटा म्याचेसहरू हेर्दाखेरि चाहिँ पहिला दुईवटा म्याचेसहरू चाहिँ उनीहरूले 7 गोल खाएको थियो भन्दाखेरि अब जस्तै चाइनिज ताइपे र लेटेस्ट चाहिँ चाइनिज ताइपे र इन्डोनेसियाको नै म्याच भएको थियो होइन। त्यसले गर्दाखेरि त्यो हेर्ने मौका भन्दा चाहिँ इन्डोनेसियाले पनि अहिले चाहिँ धेरै नै प्रोग्रेस चाहिँ गरिरहेको छ। उनीहरूले चाहिँ युरोपियन जस्तै उनीहरूको ड्युअल पासपोर्टको खेल्न पर्ने कारणले गर्दाखेरि चाहिँ डचहरू चाहिँ धेरै नै ती 6-7जना प्लेयरहरू चाहिँ देखिन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो टिममा चाहिँ प्रोग्रेस चाहिँ देखिन्छ। चाइनिज ताइपे चाहिँ अवश्य हामीभन्दा बेटर टिमै छ होइन, ऱ्याङ्किङमाको हिसाबले पनि उनीहरू चाहिँ राम्रो टिम छ। तर हाम्रो टिम चाहिँ एउटा टिमवर्कको भावना यो जेनेरेसनले गर्दाखेरि नै यहाँसम्म पुगिरहेछ नि त यो फुटबल। त्यसले गर्दाखेरि उनीहरूले मेहनत एउटा टिमवर्क चाहिँ यति राम्रो छ कि त्यो टिमवर्कको कारणले गर्दाखेरि पनि मलाई चाहिँ टिम ह्यान्डल गर्नलाई चाहिँ एकदमै सजिलो भएर अनि गेममा चाहिँ जुन टास्कहरू दिन्छु उनीहरूले चाहिँ राम्रोसँग बुझेर चाहिँ त्यो टास्क चाहिँ पुरा गरिदिएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ अस्ति शिलोङमा चाहिँ एउटा रिजल्ट आयो। अब इन्डोनेसिया र जुन चाइनिज ताइपेसँग हामी खेल्न गइरहेको छौँ होइन, त्यो पनि एउटा अपर्च्युनिटी हो। कति प्लेयरहरूलाई चाहिँ एउटा एक्सपिरियन्सको चाहिँ एकदमै जरुरत छ होइन। त्यसले गर्दाखेरि त्यहाँ पनि एउटा ठुलो टिमसँग एउटा खेल्ने एक्सपिरियन्स एक्सपोजर हुन्छ र पछिको लागि चाहिँ अपकमिङ प्लेयरहरूको लागि पनि धेरै नै राम्रो हुन्छ जस्तो लाग्छ यो पाथवे चाहिँ।
दाइ चाहिँ नि अलिकति एज अ कोच टेक्निकल्ली पनि ट्याक्टिकल्ली पनि अलिकति साउन्ड कोचकै रूपमा अब चिनिनु पनि हुन्छ। तपाईँले अब डोमेस्टिक फुटबलमा आफूलाई त्यो हिसाबमा प्रमाणित पनि गरिसक्नु भएको छ।
हजुर हजुर।
तपाईँले चाहिँ नि यो दुइटा अब जुन हामी थ्री नेसन्समा फेस गर्दैछौँ नि, चाइनिज ताइपे र इन्डोनेसियाको चाहिँ नि खेलाडीहरूलाई इन्डिभिजुअल्ली पनि स्टडी गर्नुभएको छ?
इन्डिभिजुअली पनि मैले अब मेनली भन्दाखेरि अब जुन अहिले अब फर्स्ट कोचको कुरा गर्नुभयो, कोचकोमा चाहिँ मैले फुटबल करियरमा चाहिँ सबै पोजिसन एउटा खेल्ने मौका पाएँ। त्यसले गर्दाखेरि पनि मलाई कोचिङ करियरमा चाहिँ सजिलो भयो होइन। अब बेस चाहिँ मेनली भन्दा रिजल्टमै हो। अब कोच एज अ कोच भइसकेपछि रेस्पोन्सिबिलिटी धेरै हुन्छ। अब कोचको जब भनेकै राइट टाइममा चाहिँ ट्याक्टिकल चेन्जहरू गरेर चाहिँ हामीले सक्सेस हुन्छ कि हुँदैन भन्ने होइन, त्यसमा चाहिँ सक्सेस भइरहेको छु। अब यसमा जुन वुमन्स टिममा आइसकेपछि त्यो सक्सेस पनि अस्ति चाहिँ देखियो होइन। त्यसले गर्दाखेरि अब एउटा मेरो एज अ कोचको हिसाबमा भन्दाखेरि जब टिममा चाहिँ प्लेयर, कोच र म्यानेजमेन्ट बिच एउटा कोअर्डिनेसन हुन्छ तब मात्र एउटा रिजल्ट आउँछ होइन। त्यो चाहिँ अहिले मैले पाइरहेको छु भनौँ न, त्यसले पाइरहेको छु। त्यसले गर्दाखेरि पनि मलाई काम गर्नलाई चाहिँ सजिलो भइरहेछ होइन। अब इन्डोनेसिया र चाइनिज ताइपेको पनि एउटा भाइटल गेम हो, एउटा विन्डो फ्रेन्डली जस्तै हो यो पनि होइन। तर त्यसमा चाहिँ अब मेनली अब गेमभित्र छिरिसकेपछि रिजल्ट काउन्ट भइहाल्छ होइन। त्यो रिजल्ट दिन चाहिँ मैले सकेसम्म चाहिँ अब आफ्नो अब मेन अब हतियारहरू, वेपनहरू चाहिँ युज गर्छु होइन। अब अलिकति यसमा अब भन्नुपर्छ साम्बा चाहिँ अलिकति इन्जुर छ, इन्जुरीको कारणले गर्दाखेरि चाहिँ साम्बा चाहिँ त्यहाँ प्रोभाइड हुँदैन होइन। त्यसले गर्दाखेरि अरू प्लेयरहरूले चान्स पाउँछ। अब मेनली मेरो एज अ कोच मैले के भन्छु भन्दाखेरि अपकमिङ प्लेयर जसले चान्स पाइरहेको हुँदैन होइन, तिनीहरूलाई पनि एउटा अपर्च्युनिटी हो यस्तो बेलामा चाहिँ। जस्तै साम्बा, प्रीति, मेन स्पाइनल कर्ड भनेको नेपालको टिमको त छ नि त। अब गीता राणा इन्जुर छ अहिले, प्रीति चाहिँ एभाइलेबल छ, जस्तै साम्बा भयो होइन। त्यो कारणले गर्दाखेरि त्यो बेलामा जब हुँदैन तब नहुँदाखेरि पनि उनीहरूले त्यो चान्समा चाहिँ अपर्च्युनिटी चाहिँ ए उनीहरू नहुँदाखेरि पनि हामी छौँ है भन्ने एउटा अपर्च्युनिटी हो एउटा चाहिँ होइन। मैले चाहिँ त्यो चाहिँ प्लेयरहरूलाई च्यालेन्जको रूपमा पनि लिएको छु, प्लस अपर्च्युनिटीको रूपमा पनि लिएको छु होइन। त्यो ग्र्याब चाहिँ गर्न सक्नुपर्छ। अनि त्यस पछाडि चाहिँ एउटा टिम इन्डोनेसिया र जुन चाइनिज ताइपेसँग हामीले एउटा खेल्छौँ त्यसमा चाहिँ हामी 100% चाहिँ दिएर चाहिँ एउटा जित्नको लागि चाहिँ हामी चाहिँ जान्छौँ।
हाम्रो यो महिला टिमको महत्त्वपूर्ण सदस्य मध्येको एक साम्बा चाहिँ नि यो टुर्नामेन्टमै नहुँदाखेरि यो टुर्नामेन्टलाई चाहिँ यसले कसरी असर गर्छ, तपाईँको बुझाइमा के छ?
हजुर हजुर। अब डेफिनेटली एउटा टिममा चाहिँ असर परिहाल्छ। जस्तै मेसी, अर्जेन्टिनाको मेसी नहुँदाखेरि टिममा फरक परे जस्तै अब के पोर्चुगलको क्रिस्टियानो रोनाल्डो, हरेक टिमको चाहिँ टिम मेम्बरहरू चाहिँ एउटा की प्लेयरहरू हुन्छ होइन। डेफिनेटली त्यसको असर चाहिँ परिहाल्छ, किनभने त्यो लेभलको प्लेयर ऊ जुन लेभलमा छ अहिले पुगेको छ उसको आफ्नो मेहनतले गर्दाखेरि त्यो लेभलमा पुग्न अरू प्लेयरहरू चाहिँ त्यससम्म चाहिँ पुग्न सकेको छैन होइन। त्यही भएर मैले यो चाहिँ प्लेयरहरूको लागि एउटा च्यालेन्ज पनि हो, एउटा अपर्च्युनिटी पनि हो। अब उनीहरूले अहिलेको महिला फुटबल, वुमन्स फुटबल चाहिँ मलाई के लाग्छ भन्दाखेरि धेरै अपर्च्युनिटीहरू छ होइन। जस्तै साम्बा विदेशमा खेलिरहेछ, प्रोफेसनल खेलिरहेछ, प्रीति प्रोफेसनल खेलिरहेछ, एन्जिला प्रोफेसनल खेलिरहेछ। अब धेरै प्लेयरहरू भुटानमा लिगहरू अपर्च्युनिटी, इन्डियामा त्यस्तै अपर्च्युनिटीहरू छ। यो अपर्च्युनिटीहरू धेरै छ। अब त्यो अपर्च्युनिटीहरू ग्र्याब गर्ने मौका चाहिँ यस्तै इन्टरनेसनल म्याचहरूमा चाहिँ आफ्नो पर्फर्मेन्स, बेस्ट पर्फर्मेन्स दियो भने चाहिँ ढोका खुल्दै जाने हो होइन। त्यो अपर्च्युनिटीहरू ग्र्याब गर्न सक्यो भने हाम्रो बढीभन्दा बढी प्लेयरहरू चाहिँ बाहिर प्रोफेसनल खेल्न जान पायो भने चाहिँ हाम्रो नेसनल टिमको लागि चाहिँ धेरै नै राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
अब तपाईँको यो अहिले नयाँ पुस्ताको कोचहरूमा त अब तपाईँ पनि अलिकति वान अफ the best कोचको रूपमा चिनिनुहुन्छ होइन, तपाईँको होल यो फुटबलको कोचिङ करियरमा चाहिँ नि यो थ्री नेसन्सले कस्तो अर्थ राख्छ जस्तो लाग्छ?
डेफिनेटली यसको त अब एउटा छुट्टै महत्त्व छ होइन। एज अ कोच भइसकेपछि चाहिँ रेस्पोन्सिबिलिटी धेरै नै हुन्छ, मैले अघि पनि भनेँ होइन, धेरै नै हुन्छ। रिजल्ट ओरिएन्टेडै हो कोच भनेको चाहिँ होइन। एउटा कुनै एउटा मलाई चाहिँ अब साफ गेमसम्म टार्गेट दिएको छ, मैले त्यो साफ गेमसम्मको लागि चाहिँ एउटा प्लान गरिरहेको छु होइन। त्यो प्लानमा चाहिँ यो चाहिँ जुन खेल्ने मौका पाएको छौँ, जस्तै हामी शिलोङमा, त्यस पछाडि अहिले हामी डेफिनेटली चाइनिज ताइपे र इन्डोनेसिया एउटा राम्रो टिमहरूसँग चाहिँ खेल्दै गएपछि त्यसले चाहिँ साफ गेममा चाहिँ राम्रो रिजल्ट दिन्छ जस्तो चाहिँ मलाई लाग्छ।
यो म्यानेजमेन्टको पार्टको क्वेसन छ, तपाईँले ठ्याक्क कसरी हुन्छ कम्फर्टेबली।
हजुर
अब तपाईँको लास्ट टाइम इन्डिया जाँदाखेरि चाहिँ नि खेलाडीहरूको धेरै खाले कम्प्लेन आयो होइन।
हजुर हजुर
अब यत्रो नेपाललाई रिप्रेजेन्ट गरेर खेल्न जाने खेलाडीहरू, नेसनल टिमबाट खेल्ने खेलाडीहरूलाई म्यानेजमेन्टको पार्टमा केही सुधार भएको देख्नु भएको छ इन्डियामा?
हजुर। डेफिनेटली अब हामीले पुस गर्ने, हामीले जुन देखेको कुराहरू चाहिँ बारम्बार चाहिँ हामीले चाहिँ अब भन्ने भने माथि उताबाट जस्तै एउटा टुर्नामेन्ट आइसकेपछि चाहिँ जुन हामीले चाहिँ म्याच रिपोर्टहरू दिन्छौँ त्यसमा चाहिँ हामीले भनिरहेको छौँ होइन।
यो कमी कमजोरी छ, यो कमी कमजोरी छ। मेन कुरा भनेको प्लेयरहरूलाई चाहिँ राइट टाइममा चाहिँ प्रकुमेन्टको कुरा आउँछ, राइट टाइममा सामानहरू, त्यस पछाडि राइट टाइममा चाहिँ एउटा ट्राभलको कुराहरू आउँछ, ट्राभल चाहिँ स्मुथली चाहिँ जान पायो, त्यस पछाडि एकोमोडेसन उहाँ गएर चाहिँ राम्रोसँग व्यवस्थित भयो भने चाहिँ त्यसको पर्फर्मेन्स चाहिँ ठ्याक्कै फिल्डमा चाहिँ देखिन्छ कि हो। त्यो फिल्डमा देखिने यो कुराहरू चाहिँ हामीले सुधार गर्दै लिएर जान चाहिँ धेरै कुराहरू छ होइन। यो कुराहरू चाहिँ हामीले बारम्बार एज अ कोच चाहिँ मैले भनिरहेको हुन्छ र त्यसमा चाहिँ उहाँहरूले चाहिँ गर्ने कोसिस चाहिँ गरिरहनु भएको छ।
लास्टमा दाइ जाँदा जाँदै अब ठ्याक्कै थ्री नेसन्समा चाहिँ नि तपाईँको टार्गेट चाहिँ के हो?
हाम्रो टार्गेट भनेको इन्डोनेसियासँग विन, चाइनिज ताइपेलाई चाहिँ चाइनिज ताइपेसँग पनि विनै हो, तर चाइनिज ताइपेसँग चाहिँ हामी अलिकति डिफेन्सिभली चाहिँ अर्गनाइज भएर चाहिँ हामीले चाहिँ काउन्टर एट्याकमा चाहिँ हामी जान्छौँ। डेफिनेटली चाइनिज ताइपेसँग पनि विनै हो हुन चाहिँ होइन, विन भएन भने त्यो ट्राई नेसन कपको भ्यालु हुँदैन। डेफिनेटली इन्डोनेसिया र चाइनिज ताइपेसँग, इन्डोनेसियासँग चाहिँ हामी विनमै जान्छौँ होइन। चाइनिज ताइपेसँग चाहिँ हामी अर्गनाइज भएर चाहिँ काउन्टर एट्याकमा गएर चाहिँ विन हुने गर्ने चाहिँ हाम्रो एउटा प्लानिङ छ, त्यही अनुसारले चाहिँ जान्छ।